कोरोना भाइरस रोकथामका लागि नेपाल सरकारले लकडाउन गरेपछि देशका विभिन्न ठाउँबाट आउने यात्रुलाई दाङको राप्ती गाउँपालिका 1 भालुवाङ स्थित इन्द्रेणी युवा क्लबले यात्रुलाई गन्तव्यमा पठाउने र खाजा खुवाउने जस्ता काम नियमित रूपमा गर्दै आएको छ। यसैबीचमा क्लबका अध्यक्ष भिम मरासिनीसँग शिवराज अनलाइन टिभीका संवाददाता ओमप्रकाश गुप्ताले गरेको कुराकानी अबको क्रममा।
दर्शकबिन, यति बेला हामी दाङ जिल्लाको राप्ती गाउँपालिका वडा नम्बर 1 भालुवाङ पुलचोकमा रहेका छौँ र विशेष गरेर अहिले देश लकडाउनको अवस्थामा रहेको छ र यो लकडाउनको अवस्थामा देशका विभिन्न ठाउँहरूमा यात्रुहरू अल्पत्र पर्नु भएको छ, भोकभोकै हुनुहुन्छ। उहाँहरूलाई सेवा गर्नुको लागि राप्ती गाउँपालिका वडा नम्बर 1 भालुवाङमा रहेको इन्द्रेणी युवा क्लबले यति बेला अल्पत्र परेका यात्रुहरूलाई गन्तव्य पठाउने र सेवा गर्ने कार्यमा निकै खटिरहेको छ र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ इन्द्रेणी युवा क्लब भालुवाङका अध्यक्ष भिम मरासिनी। उहाँसँग छोटो कुराकानी गरौँ। भीमजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरू क्लबबाट जुन अल्पत्र परेका यात्रुहरूलाई के कसरी सहयोग गर्दै आउनु भएको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
यो लकडाउन सुरु भएपछि काठमाडौँ बाहिर जिल्लाहरूबाट यहाँ राप्ती गाउँपालिका भालुवाङ मुख्यद्वार भएर भित्रिने पैदल यात्रुहरूको लागि खाजा पानीको व्यवस्था, खाजामा चाहिँ एउटा चाउचाउ, बिस्कुट, चिउरा र एक बोतल मिनरल वाटर हामीले उपलब्ध गराउँदै आइरहेका छौँ र निःशुल्क यातायात सुविधा पनि हामीले क्लबको तर्फबाट उपलब्ध गराएका छौँ, निःशुल्क यात्रा पनि गराइराखेका छौँ। पहिले हामीले इम्लिया दाङ र बाँकीको सिमाना इम्लियासम्म र दाङ र प्युठानको सिमाना दद्रीसम्म छोडिराखेका छौँ पहिलेदेखि। र अहिले हाल आएर यो टाढा भयो, यो चाहिँ यो नजिकसम्म मात्रै छोड्ने भनेर यो जिल्ला प्रशासन कार्यालयबाट, स्थानीय सरकारबाट पनि हामीलाई गम्भीर सल्लाह सुझाव आएको हुनाले राप्ती गाउँपालिका र लम्बी नगरपालिकाको बिचमा सिमाना सिङ्गे खोलाको पुलसम्म चाहिँ हामीहरूले निःशुल्क यात्रा सुविधा निःशुल्क उपलब्ध गराइराखेका छौँ र हामीले दुईवटा बस स्ट्यान्ड बाई राखेका छौँ त्यसको लागि। र यता दद्री प्युठानको सिमाना दद्रीको चेकपोस्टसम्म हामीले पठाइराखेका छौँ। र पहिले यो जुन पैदल आउने यात्रुहरूको यो बिजोको अवस्था देखेर, यो दयनीय अवस्थाहरू देखेर पैदल यात्राहरू गरेको, खुट्टा सुन्निएको, खुट्टामा चप्पल नभएको, जुत्ता लाएर जुत्ता फाटेर खुट्टा सुन्निएको, यस्तो हालत देखेर, भोक भोकै हिँडेको देखेर एउटा चाहिँ मानवता हो, एउटा समाजसेवा धर्म गर्नुपर्छ भन्ने एउटा सोच बनाएर मैले इन्द्रेणी युवा क्लबको हाम्रो साथीहरू टिमभित्र सल्लाह गरेर यो काम सुरु गरेका हौँ हामीहरूले।
अनि यो स्रोतहरू कहाँबाट जुटाउनु भएको छ, कसरी गरिराख्नु भएको छ?
स्रोत त अब हामी साथीभाइ आफै क्लबभित्रका साथीहरूले इन्टरनल आफै पैसा उठाएर सुरुवात गरेको हामीहरूले। र यो पछि बिस्तारै चाहिँ अब यो समाचारहरूमा, यसमा अनलाइन समाचारहरूमा सबैतिर आउन सुरु गरिसकेपछि विदेशबाट र हाम्रा यहाँ स्थानीय व्यापारी, स्थानीय साथीभाइहरू सबैबाट सहयोग आउन सुरु भइरहेको छ।
हजुर, अब यो देशमा तपाईँको विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस होइन, जो एकदमै जोखिमयुक्त रोग पनि हो, तर यहाँहरूले यो जोखिमसँग लडिराख्दा यहाँलाई डर लाग्दैन?
हजुर,
कोरोना हामीलाई पनि सर्छ भन्ने यहाँलाई डर छ कि छैन?
नै त्यो हो, स्वाभाविक हो, सबैलाई डर हुने कुरा। तर हामीले डिस्टेन्स भन्न त नेपाल सरकारले अब विश्व स्वास्थ्य सङ्गठनले चाहिँ 1 मिटरको दूरी भन्छ, तर हामीले चाहिँ हजुरले हेरिराख्नु भएको छ 4 मिटरको दूरी राखेर हामीहरूले यो बार लगाएर हामीहरूले त्यहाँ चाहिँ साबुनले हात धुने व्यवस्था मिलाएको छौँ, पानीको साबुनको व्यवस्था। त्यसपछि यहाँ आएर नामसाम लेखाउने, त्यसपछि एउटा नास्ताको खाजाको प्याकेट बनाएका छौँ, एउटा बिस्कुट, एउटा चाउचाउ र 200 ग्राम 250 ग्राम जति चिउराको प्याकेट एउटा मिनरल वाटर चाहिँ उहाँहरूलाई दिने व्यवस्था गरेका छौँ। र हामीहरूले चाहिँ निःशुल्क यात्रा पनि गराइराखेका छौँ। र यो डर छ, तर हामीले सबै साथीभाइहरू चाहिँ मास्क लगाएर सेनिटाइजरहरू प्रयोग गरेर बस्ने गर्छौँ भित्र, र 4 मिटरको दूरीमा उहाँहरूलाई राखेर हामीले त्यो सुविधा दिने गरेका छौँ हामी।
जसै अब यो यस्ता कामहरू त खास गरेर स्थानीय सरकारले गर्ने काम हो होइन, तर एउटा क्लबले गरिराख्नु भएको छ। यो सन्दर्भमा तपाईँले स्थानीय सरकारलाई के भन्नुहुन्छ?
यस्तो छ, हामीले पहिले स्थानीय सरकार, वडा कार्यालय सबैलाई हामीले जानकारी गराएका थियौँ होइन, काम सुरु गरिसकेपछि। र हामीले यहाँको मान्यज्यूहरूलाई सबैलाई जानकारी गराएको थियौँ यसको बारेमा, के आशा जुटाउन सकिन्छ भनेपछि के जुटाम गरौँ भनेर। पहिले खास सुरुमा हामीले खानाको लागि व्यवस्था गर्न खोजिरहेको थियौँ, हामीले सरसल्लाह पनि गरेका थियौँ। पछि ग्यादरिङ हुन्छ, रोग सर्छ, खाना चाहिँ खुवाउन पाइँदैन, तपाईँहरूले चाहिँ भुजाको व्यवस्था गर्नुहोस्, खाजाको व्यवस्था भन्नुभयो उहाँहरूले। तर सहयोग चाहिँ कतैबाट हामीलाई पनि कुनै स्थानीय सरकारबाट, प्रदेश सरकार, केन्द्र सरकारबाट अहिलेसम्म एक रुपियाँ सहयोग पनि आएको छैन र पाउने आश्वासन पनि हामीले पाएका छैनौँ अहिलेसम्म। र क्लबले आफै नै आफ्नो इन्टरनल आन्तरिक स्रोतबाट पैसा उठाएर साथीभाइहरूले उठायौँ हामीहरूले।
हजुर,
र अहिले चाहिँ यो हाम्रो काम देखेर यहाँका स्थानीय बासिन्दाहरूबाट पनि केही सहयोग जुटिराखेको छ। र अहिले विदेशमा बस्ने केही साथीभाइले पनि यो काम देखेर उहाँहरूले यो समाचारहरू हेरेर हामीले यो कामको मूल्याङ्कन गरेर केही पैसाहरू चाहिँ उहाँबाट विदेशबाट पनि आउन सुरु भएको छ अहिले सहयोग स्वरूप। र यसो नाङ्गो खुट्टा हिँड्ने, खुट्टाहरू फाटेको, जुत्ताहरू फाटेको, चप्पलहरू फाटेर चाहिँ बिजोग भएका यस्तो मान्छेहरूलाई चाहिँ चप्पलको पनि हामीले व्यवस्था गरेका छौँ। चप्पल चाहिँ यहाँको लोकदोहोरी गायक विक्रम राणा भन्ने स्थानीय एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ चप्पल हामीलाई निःशुल्क उपलब्ध गराउनु भएको छ। अरू यो सब खाजा पानीहरू चाहिँ हामी क्लबको तर्फबाट र स्थानीय केही साथीहरूको सहयोगबाट अहिले उपलब्ध भएको छ। व्यापारीहरू सबैतिरबाट थोरथोरै भए पनि सहयोग जुटिराखेको छ अहिले हामीहरूलाई।
हस्, धन्यवाद जानकारीको लागि।
ल हस् त, धन्यवाद हजुरलाई पनि।